हुर्काउनु भयो, जन्माउनु भयो। अहिले अब अलिक सुख आउने दिनमा पनि यस्तो भयो साथीहरू, के गर्नु, गाह्रो छ। त्यस्तै हो साथीहरू।
Hello guys, welcome to my new day, new vlog. आज चाहिँ मेरो बहिनीले मलाई टिका लगाइदिन्छ। ल लगाइदिन्छ गाइज, खुट्टाले खुट्टा, अर्को खुट्टा। ल गाइज, आज चाहिँ हामी स्कुल जानुपर्ने हुन्छ। हिजो शनिबार थियो अनि त्यही
अनि यो मेरो दादाको दादा।
गाइज, अब चाहिँ हामी किचनतिर लागौँ है त। गाइज, हामी चाहिँ किचनतिर जाँदैछौँ होइन। अझै अलिक जाडो जाडै छ। अनि गाइज, यहाँ चाहिँ अलिक जाडो जाडो छ, त्यही भएर हामी चाहिँ किचन वितरण गरिसकेको छौँ। मामुले चाहिँ यहाँ पानी रेडी गरिदिनु भएको।
हेलो एभ्रिवान, गुड मर्निङ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हामी भ्लग स्टार्ट गर्न लागेको छौँ। तपाईँहरूकोतिर कतिको जाडो छ गाइज? हाम्रोतिर त जाडो सुरु भर्खर हुँदैछ।
कुनै मेरो पानी
त्यो
गाइज, मलाई नै पानी ठिक पारिदिनु भएको रहेछ।
लु अब चाहिँ यसरी हुँदैन है, लु पढ्नु बस अब।
गाइज, ओभर तातो छ, पानी हालेर खानुपर्छ गाइज।
ए कहिले हौ, लुगा पनि धुनु भयो। साह्रै अति नै गर्छस् के।
गाइज, मैले चाहिँ पानी खाइसकेँ। अनि अब हामी मुनि जाँदैछौँ। अस्ति मेरो भाइस क्याप्टनको ब्याच यहीँ छोडेको छु होइन। गाइज, अब चाहिँ हामी पढ्नतर्फ लाग्छौँ।
हेलो,
हिँड्न पढ्न छिटो के तेरो होला, लेख त्यसो भए त ल।
मलाई पाउँछ। तैँले खाइँदैन।
अब चाहिँ गाइज हामी चाहिँ मुनितिर लाग्दैछौँ।
एन्सर साथी म क्वेसन लेख्छु।
गाइज, ओछ्यान पनि उठाएको छैन, ओछ्यान पनि उठाउनु बाँकी छ। गाइज, हामी ओछ्यान उठाएर भेट्नेछौँ। गाइज, हामीले चाहिँ ओछ्यान उठाइसकेका छौँ। र अब चाहिँ सामु हिँड, लेख्न हिँड, लेख्न हिँड, लेख्न हिँड, छिटो लेख्न हिँड न, लेख्न हिँड।
अनि मेरो बाबा चाहिँ सासु हाल्दैन।
ल लेख ह्यान्डराइटिङ। अब गाइज हामी अब पढ्छौँ, अब हामी पढ्छौँ र पढेपछि भेट्ने।
गाइज, म चाहिँ मेरो नानीहरूलाई स्कुल पुऱ्याएर आएँ। गाइज, अब चाहिँ यहाँ घर कोठा सरसफाइ गर्नु पर्यो। अघि पनि पुछ्नु त पुछेको, के गर्नु, छोराछोरीले सबै फोहोर बनाइरहेको छ। त्यही भएर यहाँ बेडको हालत यस्तो छ है साथीहरू, यस्तो छ। अब म चाहिँ यो सबै सफा गरेर देखाउँछु साथीहरू। यस्तो छ, के गर्नु, यस्तो छ। यताको हालत नि यस्तो फोहोरै फोहोर बेड कभरहरू भइरहेछ। म चाहिँ अब यिनीहरू निकालेर सफा गर्नुपर्ने हुन्छ। अनि आज चाहिँ घाम लागिराखेको छ यता, यी यस्तो छ। यता पनि फुलहरू यस्तरी फोहोरै फोहोर भइरहेछ साथीहरू। यी कालो आउने रहेछ भिडियो पनि, के घामले होला। यस्तो छ फुलहरू, यिनीहरूलाई पनि कहिले एक दिन चाहिँ अब सफा गर्नुपर्ने हुन्छ साथीहरू। लु तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। म चाहिँ अब मेरो लुगाहरू ठिक्क पार्ने। मैले चाहिँ हेर्न सक्नुहुन्छ यो बेडलाई चाहिँ यसरी र मैले सफा गरिसकेँ साथीहरू। यसरी यस्तो लथालिङ्गै छ, नानीहरू भएको घरमा यस्तै हुँदो रहेछ साथीहरू, कहिले सफा गरेर नसकिने। अब चाहिँ यिनीहरूलाई म सबै धुनुपर्ने हुन्छ गाइजहरू। तपाईँहरू भिडियो हेर्दै गर्नुहोला साथीहरू। मैले चाहिँ माइला देवरलाई भात दिइसकेँ, खाँदै हुनुहुन्छ। अनि अब यसरी आरीमा दिनुपर्ने हुन्छ साथीहरू भात पनि। भात छराएर अब चाहिँ म आमालाई पनि दिन्छु, हेर्दै गर्नुहोला। आमालाई पनि भात दिनुपर्ने हुन्छ साथीहरू। यसरी चाहिँ अब आमा चाहिँ मुनि तलदेखि माथि आउनु सक्दैन, कहिले कहिले चाहिँ मन भएको बेला चाहिँ माथि घाम आउँदा माथि निकाल्छ साथीहरू, नभए आमा तलको तलै लगिदिनु पर्ने हुन्छ। किचन माथि भएर तल र माथि गर्नुपर्ने हुन्छ साथीहरू। आमा चाहिँ यहीँ यसरी बसिराख्नु भएको छ, यसरी। अनि अब यहाँ आमालाई भात दिनुपर्ने हुन्छ यसरी। गाह्रो छ गाइज, के गर्नु। निको चावा अक्छिन कि मात्रै होला न, यसरी छ। अब यस्तरी गर्नुपर्ने हुन्छ। अनि अब फेरि माथि जानुपर्ने हुन्छ। हाम्रो चाहिँ तल किचन बनाउनु पर्ने रहेछ, बुद्धि आएन, के गर्नु गाइज, यस्तो छ। अब लुगाहरू पनि धोइसकेँ साथी, उहाँ पर एउटा सुकाइराखेको छु, सुकाउने ठाउँ नभएर। अनि यसरी लुगाहरू यसरी सबै धोएर सुकाएर भ्याइसकेँ साथी। म पनि भात खानुपर्ने हुन्छ साथीहरू। अनि त्यस पछाडि भात खाएर तरकारीहरू केलाएर ठिक्क पारेर राख्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ भात खाइसकेँ। अब भात खाइसकेर आमाले पनि खाइसक्नुभयो होला, माइला भाइले अघि खाइसकेर पनि गइसकेको छ। अनि अब त्यही भएर म चाहिँ आमालाई दबाई दिन जाँदैछु साथीहरू। यहाँ अब यहाँ कोक्ता चान्चिन, कोक्ता चान्चिन भनेको भात खाइसक्नुभयो भनेको है साथीहरू। अनि अब यहाँ चाहिँ आमाको दबाई पर्ने हुन्छ। यहाँ आमा चाहिँ यसरी बसिराख्नु भएको छ। अब यहाँ दबाई दिनुपर्ने हुन्छ, दबाई निकालेर दिनुपर्ने हुन्छ साथीहरू। दबाई निकालेर ए ने एउटा सानो चाक्वा मेन पहिला चाक्वा, चाक्वा भनेको पानी साथीहरू, पानी थाप्नु भनेको यहाँ। ने लु, अब आमाले दबाई खाँदै हुनुहुन्छ। आमालाई चाहिँ दबाई तिन खालको दिनुपर्छ, सुगरको, प्रेसरको, त्यही भएर नि एउटा चाहिँ मुटुलाई रिकभर गर्ने भनेर दबाई चाहिँ दिनुपर्छ साथीहरू। ने अर्को यो ओत्ताउने यहाँ राखेँ, ओत्ताउने भनेको यहाँ है भनेको राखिदिँदैछु है साथीहरू। यहाँ अब यसरी अब आमालाई चाहिँ आज चाहिँ मसाज पनि गरेको छैन, भरे अब कतिखेर गर्नुपर्ने हो, त्यही भएर अब आज चाहिँ अब नानीहरू पनि छैन, एक्लै भिडियो बनाउँदिनँ आउँदैन साथीहरू। मसाज गरेको चाहिँ अब भिडियो बनाउने साध्य नै हुँदैन एक्लै भएपछि है त साथीहरू। अनि नि साथीहरू, अब म चाहिँ यहाँ सब्जी केलाउँछु। सब्जी केलाउँदै तपाईँहरूसँग गफगाफ गर्दै सब्जी केलाउनु पर्यो। अनि तपाईँहरूलाई म एउटा कुरा आज चाहिँ भन्छु साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा भन्नुहोला। अनि साथीहरू, सबैभन्दा संसारमा सबैभन्दा ठुलो चाहिँ आमा नै हुँदो रहेछ साथीहरू। आमाभन्दा अरू कोही ठुलो नहुँदो रहेछ मलाई चाहिँ त्यस्तो लाग्छ। तर के गर्ने साथीहरू, मेरो त सासु आमा पनि छैन, खसिसक्नुभयो पहिला नै। अब मेरो श्रीमानहरू पनि सासु आमा विहीन बन्नुभएको छ। भएको मेरो आमा पनि प्यारालाइज भएर 6 वर्ष 7 वर्ष पुरा हुन लाग्यो साथीहरू। के गर्नु, हेर्नुपर्छ, हेर्दा माया लाग्छ। माया लागेर अहिलेसम्म मैले नै गरिराखेको छु। अरूको आमाहरू जस्तै मेरो पनि आमा हिँड्नु सक्ने भए साथीहरू, अर्कै अर्कै संसार हुन्थ्यो होला। तर पनि केही छैन, आमा भन्नु चाहिँ पाइएको छ, त्यसमै खुसी लाग्छ। त्यही भएर पनि म दिनरात आमाको लागि भनेर म कहीँ पनि जानु पनि सक्दिनँ साथीहरू, घरमै बस्छु। आमा मात्रै नभएर मेरो माइला देवर पनि डिप्रेसन भएको 12 वर्ष भइसक्यो। मेरो माइला देवरलाई पनि मैले हेर्नुपर्ने हुन्छ। त्यही भएर दुईजनालाई म चाहिँ छोडेर कहीँ जानु पनि सक्दिनँ। त्यही भएर आज तपाईँहरूसँग बसेर यसो तपाईँहरूलाई पनि मेरो मनको व्यथा पोख्न मन लाग्यो साथीहरू। मेरो आमा अरूको आमाहरू जस्तै सकुशल भएको भए यतिखेर कति रमाइलो हुन्थ्यो होला, कति उसलाई पनि रमाइलो गर्नु मन लाग्छ होला, कति हिँड्नु मन लाग्छ होला, साथीभाइहरूलाई भेट्नु मन लाग्छ होला साथीहरू। के गर्नु, तर त्यस्तो नहुँदो रहेछ सोचेको जस्तो जिन्दगीमा। यस्तै छ साथीहरू, केही छैन। तर साथीहरू अहिलेसम्म चाहिँ अब आमालाई आमा भन्नुबाट चाहिँ वञ्चित भइएको छैन, त्यसमै खुसी लाग्छ। त्यही भएर अब आमालाई डाइपर लगाइदिनुपर्छ, त्यो पनि बेलुका बेलुका चाहिँ डाइपर लगाइदिन्छु साथीहरू। अनि अरू बेला चाहिँ म टोइलेट आउँदा पनि टोइलेट लान्छु, पिसाबहरू आयो भने पनि पिसाबहरू फेराउन पनि टोइलेट लान्छु। त्यही भएर म दिनभरि कुरेर बस्नुपर्ने हुन्छ। अब अरू छैन, अरू भएको भए त बुवा हुनुहुन्छ मेरो बुवा चाहिँ एक्लै पहाडमा बस्नुहुन्छ। त्यही भएर अनि त्यस्तै छ साथीहरू। तपाईँहरूको पनि आफ्नो आफ्नो पीडा त होला, के गर्नु, मान्छे भएर आफ्नो आफ्नो पीडा त हुन्छ। तर मेरो जस्तो छ कि छैन तपाईँहरूको? मेरो त साह्रै गाह्रो छ। सासु आमा पनि भएको भए यतिखेर अर्कै हुन्थ्यो होला। भाइ बहिनी पनि टुहुरा भयो सबै, के गर्नु र। अब भएको मेरो आमा पनि यस्तो अवस्थामा देख्दै हुनुहुन्छ। भएको देवर पनि यतिखेर कमाउने बेलामा साथीहरू के भयो, विदेश गएर आएको यस्तो यस्तो अवस्थामा आइपुगेको छ। अब कति उपचार गर्दा पनि सुधार पनि भएन साथीहरू। त्यही भएर उसलाई पनि हेर्नुपर्ने हुन्छ। यस्तै छ है साथीहरू, के गर्नु, आमा जस्तो कोही पनि नहुने, आमाको माया जस्तो माया अरू कसैले दिन पनि नसक्दो रहेछ। कति पहाडमा पहिला पनि दुःख गर्नुभयो, दुःखमा कति दुःख गरेर हामीलाई हुर्काउनु भयो, जन्माउनु भयो। अहिले अब अलिक सुख हुने दिनमा पनि यस्तो भयो साथीहरू, के गर्नु, गाह्रो छ। त्यस्तै हो साथीहरू। सरी साथीहरू, तपाईँहरूसँग मैले कुरा गर्दा गर्दै इमोसनल भएछु, सरी भन्न चाहन्छु। त्यस्तै हो साथीहरू, के गर्नु र, भन्दा भन्दै कहिले कहिले त्यस्तै हुँदो रहेछ। मैले तपाईँहरूलाई अलिकति सुनाउँदै गर्दै मलाई त्यस्तो भयो। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? मेरो चाहिँ अब यहाँ सब्जी केलाउनु पनि सकिनु आँट्यो साथीहरू। अब यो सब्जी चाहिँ म चाहिँ जहिले जति सब्जी ल्याए पनि केलाएर राख्ने बानी छ मेरो। केलाएर प्लास्टिकमा पोको पारेर राखिराख्छु। अनि कहिले आफूलाई पकाउनु मन लाग्छ त्यतिखेर निकालेर पकाउँछु। अनि त्यस्तो गर्ने बानी छ मेरो। तपाईँहरू चाहिँ अहिले केलायो अहिले पकाइ खाने बानी छ कि केलाएर राख्नुहुन्छ कि कमेन्टमा लेख्नुहोला है साथीहरू। अनि यी आजको दिन तपाईँहरूको कस्तो बित्यो साथीहरू? मेरो चाहिँ यसरी नै बित्दैछ दिनहरू। जहिले मेरो त यस्तै बितिराखेको हुन्छ। म अरूसँगको भ्लग मेरो आउनु सक्दैन। अब आमा र माइलासँगको नानीहरूसँगको भ्लग चाहिँ आउँछ, भिडियो हेरिदिनु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। र तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्छ, जस्तै अवस्थामा भए पनि सुखी रहनु, खुसी रहनु होला भन्दै आजको भ्लग यहीँ बिदा गर्न, बाई बाई गर्न चाहन्छु साथीहरू। बाई बाई, अर्को भिडियोमा भेटौँला।